देशलाई कृषि प्रधान देश भनेर मात्रै हुँदैन, राज्यका निकायले कृषकका लागि काम गर्न उचित वातावरण पनि बनाइदिनुपर्छ। परम्परागत कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गर्न सक्यो भने जनताको बाँच्ने आधार बन्छ भन्ने पुष्टि गर्न मोरङको रतुवामाई नगरपालिका सफल भएको छ। एक रिपोर्ट।
कृषकको जीवनस्तर उकास्नका लागि स्थानीय तहले गरेको प्रयास जति अरू तहले गरेको प्रयास प्रभावकारी हुने देखिँदैन, किनकि तल्लो तहसम्म कृषि क्षेत्रको सुधार गर्न स्थानीय तहकै भूमिकाले प्रत्यक्ष प्रभाव पार्दछ। यसैलाई मध्यनजर गर्दै मोरङको रतुवामाई नगरपालिकाले कृषक केन्द्रित कार्यक्रमलाई प्राथमिकतामा राख्यो। हिजोका दिनमा रतुवामाई नगरपालिका भित्रका खेतबारीमा एक बाली मात्रै हुन्थ्यो, अरू बेला बाँझै हुन्थ्यो। अहिले बाँझो जमिन भेट्न मुस्किल छ। सिँचाईको व्यवस्था गरेपछि यो सम्भव भएको हो।
मैले देख्दाखेरि हिउँदमा यो सबै खेतहरू यहाँ हामी जे जति देख्छौँ यो सबै नाङ्गै हुन्थ्यो, बाँझै देखिन्थ्यो। अहिले बाँझो भेट्न मुस्किल छ। तपाईँले हिउँदमा कहीँ जानुहोस् रतुवामाई नगर क्षेत्रभरि एउटा जमिन तपाईँले बाँझो भेट्नुहुन्न। अहिले मान्छेले घटीमा दुई बाली नभए तिन बाली लगाएकै हुन्छ। अनि त्यस कारणले हामीले सिँचाइलाई चाहिँ नि पहिलो प्राथमिकतामा राख्नु पर्यो।
कृषि क्षेत्रलाई सुधार गर्यो भने रोजगारी र आम्दानी बढ्ने कुरा यो नगरपालिकाले पुष्टि गरेको छ। एउटा बालीमा रोग लाग्दा दक्ष जनशक्ति अर्थात् कृषि विज्ञले सानो सुझाव दियो भने पनि ठूलो क्षति हुनबाट जोगाउँछ। आखिर कृषिमा आधुनिकीकरण र व्यवसायीकरण भनेको पनि त यही हो। नगरपालिकाले कृषकलाई व्यावसायिक बनाउनका लागि समूह र फर्म दर्ताको व्यवस्था गर्यो। अहिले 205 भन्दा धेरै व्यावसायिक फर्म र 450वटा समूह दर्ता भइसकेको छ। रतुवामाई नगरपालिकामा उद्योग कल कारखाना छैनन्, केवल कृषि पेसाबाट नै जनता पालिएका छन्। व्यावसायिक कृषि खेती गर्नेलाई नगरपालिकाले अनुदान दिँदै आएको छ।
सिजन अनुसारको तरकारीको बिउ बाँड्छौँ। त्यही अनुसार हामीले तरकारीको कम्पोजिट प्याकेट भनेर हामी वितरण गर्छौँ। जस्तो पहिलो चौमासिकमा हामी रायो, मूल्या, धनियाँ, तोरी आदि इत्यादि सिजनेबल आइटम गर्छौँ, जुन चाहिँ हामी 75% अनुदान दिन्छौँ। दोस्रो चौमासिकमा गएर हामी लहरे बाली, काँक्रो, फर्सी, करेला आदिको बाँड्छौँ। त्यसरी कृषकहरूलाई त्यो चाहिँ हामी समूहगत निर्णय गरेर वडाको सिफारिस लिएर आउनुभयो भने मागे जति कृषकहरूलाई समूहको एकजनालाई एक प्याकेटको मिनी एउटा कम्पोजिट प्याकेट हुन्छ, त्यो अनुसार हामी 25% उहाँहरूसँग शुल्क लिएर हामीले बाँड्ने गरेका छौँ।
जनप्रतिनिधि निर्वाचित भएर आएपछि कृषि क्षेत्रमा आमूल परिवर्तन गराउनका लागि कृषक मैत्री कार्यक्रमहरू ल्याइयो। कृषकलाई उन्नत जातका बिउ बिजन, घाँस उपलब्ध गराउँदै आएको छ। हरेक वडाले कृषक मैत्री कार्यक्रम गर्दै आएका छन्।
बिउ बिचनहरू हामी उपलब्ध गराउँदैछौँ र मल खादहरूको लागि पनि त्यो व्यवस्था नगरबाट त्यो कृषि सामग्रीबाट हामी दिइरहेको छौँ। घाँसका बिउहरू पाउने, जस्तो धान बालीका नयाँ नयाँ बिउहरू गएर कृषक समूहहरूलाई वितरण भइरहेको छ। त्यसै गरेर अहिले कृषिमा पनि सिँचाईको व्यवस्था हाम्रो कुलो पनि त छैन, सिँचाइ जडान गरेर पनि त्यस्ता किसानहरूलाई सुविधा दिएका छौँ। अहिले
बजेट विनियोजन आर्थिक वर्ष 2074-75 15 लाख रुपियाँ, आर्थिक वर्ष 2075-76 60 लाख रुपियाँ, आर्थिक वर्ष 2076-77 60 लाख रुपियाँ, आर्थिक वर्ष 2077-78 3 करोड 50 लाख रुपियाँ, आर्थिक वर्ष 78-79 4 करोड 65 लाख रुपियाँ।
बोर्डिङहरू र ठाउँ ठाउँमा हामीले पोलसोलको व्यवस्था, कृषि सिँचाइ त्यस्तो कामहरूमा हामी इन्भल्भ भएर काम गर्ने गरिएको छ। फ्री बोर्डिङ पाएको छ, 50%मा पाएको छ, ट्याङ्की स्याङ्की पाएको छ र त्यस्तैमा उनीहरूले अब काम गर्ने कामहरू गर्छन्। कृषिहरूको लागि राम्रै छ यहाँ।
कृषिलाई आधुनिक शैलीमा ढाल्नका लागि नगरपालिकाले अहिलेसम्म 22वटा पावर टिलर, 95वटा मोटर बोरिङ, 47वटा मकै छोडाउने मेसिन वितरण गरिसकेको छ। नगरपालिकाको वडा नम्बर 4मा मिनी कोल्ड स्टोर र वडा नम्बर 9मा कृषि हाट बजार सञ्चालन गरिएको छ। नगरपालिकाले कृषकलाई धानको बिउ उत्पादनमा पनि संलग्न गराउन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमसँगको सहकार्यमा बिउ बिजन स्रोत केन्द्रको निर्माण गरिएको छ।